गाउँको एउटा व्यक्ति कुमाल माटो खन्न जाँदो रहेछ। माटो बोकाउनको लागि उसले गधा प्रयोग गर्दो रहेछ, खच्चरलाई लिएर जाँदो रहेछ। माटो खन्दो रहेछ अनि त्यसपछि गधालाई दुवैपट्टि लाद दिन्छ नि त, भर दिन्छ, अनि त्यसपछि लिएर जान्छन्। त यसरी उसको काम रहेछ। त एक दिन माटो उठाउने क्रममा उसले के फेला पारेछ, एउटा चम्किलो ढुङ्गा फेला पारेछ है। ध्यानपूर्वक सुन्नु है, के फेला पारेछ, चम्किलो ढुङ्गा फेला पारेछ। अनि यसो हेरेको कति राम्रो लाग्यो, चम्किरहेछ है। अनि उसले के गरेछ, त्यो ढुङ्गालाई यसो बेरेर गला के अरे त्यो खच्चरको गधाको घाँटीमा बाँध्दैछ। अब माटो साटो उठाएर ऊ गधालाई लिएर हिँड्यो, गधा अगाडि अगाडि ऊ पछाडि पछाडि। एउटा बजारबाट अगाडि बढ्दै थियो। त्यो बजारमा एउटा सेठजी रहेछ। सेठ मतलब सानोतिनो पसल रहेछ, त्यति ठुलो त होइन, त्यति बुद्धिजीवी त होइन, सामान्य सेठ होइन, जसले पनि सेठ सेठ भनिरहेछ, सामान्य यसो पसल गरेर बस्ने मान्छे, सानोतिनो पसल। उसको नजर त्यो गधाको घाँटीमा भएको त्यो चम्किलो ढुङ्गामाथि परेछ। अनि सोधेछ, ओहो ढुङ्गा त कति राम्रो छ, चम्किलो छ, मलाई देऊ न, मलाई राम्रो लाग्यो, म यसलाई सोखले राख्छु आफ्नो पसलमा। अनि त्यो व्यक्तिले पनि भनेछ, अँ ठिकै छ, ल्याऊ, कति दिउँ, मलाई 1 किलो चिनी भए पुग्छ। अब त्यति बेला 1 किलो सक्कर भन्छ नि, के भन्छ, गुण भन्छ, एक किलो भेली के के भन्छ, 1 किलो गुण भए मलाई पुग्छ। अनि 1 किलो गुण दिएर लगभग 50 रुपियाँको त्यति बेलाको है, अनि उसले हिरा लिएछ, मतलब त्यो चम्किलो ढुङ्गा चाहिँ लिएछ। अनि त्यो गाउँमा, त्यो बजारमा एक दिन फेरि एउटा अर्को व्यक्ति आएछ, जसलाई चाहिँ हिराको ज्ञान थियो, हिराको पारखी थियो, एक जहर भन्छ नि त्यो थियो। अनि उसको नजर त्यो पसलमा, उसले किनकि त्यो ढुङ्गा, चम्किलो ढुङ्गालाई एउटा तुलोको एउटा डन्डामा फसाएर त्यत्तिकै यताउता तलमाथि हिँड्दाखेरि चम्किने र यसरी फसाएर राखेको रहेछ। उसको नजर त्यहाँ पर्यो, किनकि ऊ पारखी थियो, उसले चिन्यो। चिनेर उसले भन्यो कि ओहो यो ढुङ्गा त राम्रो चम्किलो छ, यो मलाई बेच्छौ भनेको पसलले भनेको अँ बेच्छु, कतिमा भनेको 100 रुपियाँ है। अब किनकि त्यो हिराको पारखी थियो, उसको लागि त अब लटरी नै लाग्यो लाग्ने चाहिँ त गोल्डन अपर्च्युनिटी थियो, मौका नै मिलेको थियो 100 रुपियाँमा हिरा, किनकि उसले त चम्किलो ढुङ्गा भनेर राखेको थियो, उसलाई हिरा भन्ने पनि थाहा थिएन होइन। तर त्यो जुन हिराको जुन व्यापारी थियो त्यो एकदम कन्जुस रहेछ, महाकन्जुस। उसले सोचेछ अब जहाँ बिजनेसको सवाल छ, सौदाको जुन सवाल छ, त्यसमा यार जति भन्यो त्यति त के दिनु, 2 पैसा कम गर्यो भने राम्रो प्रफिट त भइहाल्छ तुरुन्तै, किनकि प्राय प्राय व्यापारमा यस्तो प्रकारको बुद्धि भइरहन्छ, 2 पैसा कम गर्न पायो भने त्यो दिनको मेरो कमाइ भयो भन्ने हुन्छ व्यापारमा होइन। अनि त्यसपछि उसले भनेछ 80मा देऊ। अनि त्यो दोकान, त्यो पसलेले पनि के भन्दो रहेछ, न म 1 रुपियाँ पनि कममा दिन्न भन्दो रहेछ। अनि यो कन्जुस व्यापारी पनि, कन्जुस सेठ पनि के भन्दो रहेछ, नै 80मा देऊ। अनि फेरि उसले भन्दो रहेछ, यार मैले 50 रुपियाँ, मैले 1 किलो चिनी दिएर लिएको, 50 रुपियाँ त मलाई पर्यो, आधा पनि प्रफिट भएन भने के बेचाइ भयो त, किन्ने भए किन, होइन भने जाऊ भनेर उसले भनेछ। अनि त्यो कन्जुस हिराको व्यापारी पनि उसले पनि दिमाग लगाएछ। दिमाग कस्तो लगाएछ कि यार ठिकै छ, यसले अहिले दिएन, सायद भोलिसम्म यसको मन पग्लिन्छ होला, भोलिसम्म सायद मलाई 80 रुपियाँमा दिन्छ भनेर ऊ पनि गएछ। ल ठिक छ म भोलि आउँछु भनेर गएछ। अनि त्यतिकैमा त्यही बिचमा त्यही गाउँमा एउटा अर्को हिराको व्यापारी अचानक बाइचान्स त्यो गाउँमा आएछ, बिल्कुल कारमा। अब त्यो चाहिँ स्मार्ट नै थियो होला, कन्जुस पनि थिएन होला, त्यो भएर कारमा चढ्यो नि, नत्र भने त हिराको व्यापारी भनेपछि त अब कारमै राम्रैसँग हिँड्नुपर्ने नि है। यो चाहिँ कन्जुस रहन्छ। आएर त्यहाँ त्यो गाउँमा त्यो उसको पसल अगाडि के पुगेको थियो, अचानक उसको कार बिग्रिएछ। अब कार बिग्रिसकेपछि ड्राइभरले यसो यताउता गर्न थाल्यो, जे पनि बनाउने कोसिस गर्न थाल्यो। त्यो बिचमा अब समय मिल्यो, अलिअलि भोक पनि लागेको थियो। अनि त्यो हिराको व्यापारी केही किन्न भनेर त्यही पसलमा जान्छ। पसलमा जान्छ त त्यो तुलोमा झुन्डाएर राखेको एउटा त्यो चम्किलो ढुङ्गामाथि उसको नजर जान्छ अनि उसले चिन्छ, किनकि ऊ पारखी थियो, ऊ त्यसको विशेषज्ञ थियो। अनि उसले त्यो व्यापारीलाई सोध्छ कि यो चम्किलो ढुङ्गा के तिमी मलाई बेच्छौ? त उसले भन्छ, हँ लिनु। कतिमा? भनेको 100 रुपियाँमा। उसले एक सेकेन्ड पनि समय लगाएन, त्यो ढुङ्गा उसले किन्यो, 100 रुपियाँमा किन्यो, किनकि 100 रुपियाँ नै मागेको थियो व्यापारीले, त्यति उसलाई त मतलबै थिएन है, एउटा ढुङ्गा बेच्नु थियो बस, दुगुना प्रफिट लिनु थियो बस उसलाई। अनि त्यसपछि उसले त्यसरी बेच्यो। अनि त्यो व्यापारीले, त्यो हिराको व्यापारीले त्यो ढुङ्गालाई लिएर गयो। त्यो ढुङ्गा नभएर के थियो? हिरा थियो। अब भोलिपल्ट अर्को चाहिँ कन्जुस सेठ चाहिँ, कन्जुस व्यापारी चाहिँ अब त 20 रुपियाँ कम गर्छ होला भनेर मक्ख पर्दै आइरहेको थियो। आएर यसो हेर्छ त त्यो ढुङ्गो त छैन, चम्किलो ढुङ्गो त जुन तुलोमा झुन्ड्याएर राखेको थियो त्यो त छैन है। ऊ झसङ्ग पनि भयो, अनि त्यसपछि रिस पनि उठ्यो, डर पनि लाग्यो। अनि त्यसपछि डराउँदै सोध्यो पनि, खै त तिम्रो यो ढुङ्गो त कहाँ गयो? अनि उसले भन्यो, कहाँ जानु नि, तिमी गएपछि एकछिनपछि एउटा व्यापारी आयो, उसले 100 रुपियाँ दियो, भट्टै लिएर गयो। मतलब एकैछिन पनि 1 रुपियाँ कम गर्नु पनि भनेन, एकैछिन डिस्कस पनि गरेन, उसले लिएरै गयो। अब यति भनेपछि त्यो कन्जुस हिराको व्यापारीलाई चाहिँ भयङ्कर रिस उठ्यो, आफैमाथि पनि रिस उठ्यो, त्यो मान्छे पनि रिस उठ्यो, आफ्नो बुद्धिमाथि पनि रिस उठ्यो है। रिसको झोकमा उसले भन्छ, त बेकुफ रहेछस्। कसलाई भन्छ? उसलाई भन्छ, त्यो पसलेलाई, त जस्तो बेकुफ त कोही पनि रहन्छ भन्छ। अनि त्यो मान्छेले भन्छ, किन सेठजी, किन म बेकुफ हो? अनि उसले भन्छ, किनकि उसलाई त रिस उठ्या थियो, क्रोधमा थियो। उसले भन्छ, तैँले जसलाई 100 रुपियाँमा एउटा ढुङ्गा बेचिस् त्यो ढुङ्गा थिएन, त्यो बहुमूल्य लाखौँको त्यो हिरा थियो है। अनि त्यसपछि अनि त्यो पसलेले ठन्डा दिमागले भन्छ, सेठजी ल ठिकै छ, मैले त 100 रुपियाँको हिरा, लाखौँको हिरालाई 100 रुपियाँमा बेचिदिएँ, किनकि मलाई त थाहा नै थिएन त्यो हिरा भन्ने हो कि होइन भन्ने कुरा पनि। मैले त एउटा चम्किलो ढुङ्गा थियो, मैले पनि 50 रुपियाँमा किनेको थिएँ, 100 रुपियाँमा बेचिदिएँ, डबल नाफा खाएर बेचिदिएँ। तर तिमी जस्तो मूर्ख, पटमूर्ख चाहिँ कोही पनि रहन्छ, किनकि तिमीलाई त थाहा थियो त यो लाखौँको हिरा भन्ने, लाखौँको हिरा छ भन्ने थाहा हुँदाहुँदै पनि 20 रुपियाँको चक्करमा त्यो लाखौँको हिरा गुमाएको त तिमीले हो, मैले होइन भनेर उसले उसलाई जवाफ दिन्छ है। हो, हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा पनि करिब करिब यस्तै यस्तै ट्रेजेडी कहिलेकाहीँ भइरहेको हुन्छ। हामीलाई पहिचान हुँदैन सामानको, हामीलाई पहिचान हुँदैन सिस्टमको, हामीलाई थाहा नै हुँदैन कि हामी कति अनमोल सिस्टममा छौँ, कति अनमोल चिजको साथमा हामी कनेक्ट भएका छौँ, त्यो चिज हामीलाई थाहा नै हुँदैन। अनि त्यो कारणले कोही त कन्जुसै बस हातबाट गुमाएका हुन्छन् होइन, कसलाई बिचरा पत्तै हुँदैन कि यो हिरा पनि हो भन्ने कुरा। ढुङ्गाको हिसाबले उनीहरू व्यवहार गरिरहेका हुन्छन्, ढुङ्गाको हिसाबले ढुङ्गाको मोलमा व्यापार गरिरहेका हुन्छन् भने कोहीलाई चाहिँ थाहा भएर पनि आफ्नो स्वभावको कारणले, आफ्नो बुद्धिको कारणले, अर्को भाषामा आफ्नो भाग्यको कारणले भन्दा पनि भयो, तर यहाँ भाग्यको कुनै दोष छैन, आफ्नो बुद्धिको कारणले थाहा हुँदाहुँदै पनि, महत्त्वपूर्ण छ भन्ने हुँदाहुँदै, थाहा हुँदाहुँदै पनि आफ्नो निजी स्वभावको कारणले त्यही कन्जुसीपन, त्यही पछौटेपन, त्यही लोभीपन, त्यही अर्कालाई ईर्ष्या गर्नेपन, अर्काको प्रगति नदेख्नेपन, यस्तै यस्तै कैयौँ स्वभावको कारणले उनीहरूले त्यसलाई चिनिरहेका हुँदैनन्। त यस्तै तपाईँले हेल्दी लिभिङ नेपाललाई पनि देख्न सक्नुहुनेछ। होइन भने तपाईँ हामीलाई सिस्टमको हिसाबले पनि एउटा हिरा हातमा छ, प्रोडक्ट्सको हिसाबले पनि एक हिरा हातमा छ, अनि त्यो हिराले, त्यो प्रोडक्ट्सले यति रिटर्न दिन्छ कि त्यो रिटर्न पारखीलाई नै थाहा हुन्छ वास्तवमा। अदरवाइज त त्यो हिरा त्यो कुमालेको लागि पनि हिरै थियो, मूल्य त्यसको लाखौँमै थियो, त्यो सानो पसलेको लागि पनि हिरै थियो, त्यसको मूल्य लाखौँ नै थियो। अनि त्यो कन्जुस सेठको लागि पनि हिरा नै थियो र त्यो लाखौँको मूल्य नै थियो भने अर्को जुन पारखी पनि थियो, जानकार पनि थियो, कन्जुस पनि थिएन अनि डिसिजन पनि गर्न सक्थ्यो, क्विक डिसिजन पनि गर्न सक्थ्यो, त्यो व्यक्तिको लागि पनि त्यो हिरै थियो र त्यो लाखौँको थियो, होइन? त यहाँ कोही व्यक्ति सफल भए हुन्छ, कोही व्यक्ति असफल भए हुन्छ। हेल्दी लिभिङको प्लेटफर्ममा पनि कोहीले प्रगति गरेर हुन्छ, कोहीले अधोगतिमै फसिरहेको हुन्छ। त यसको पछाडि वास्तवमा दोष भनेको यही हो, यसको पछाडि काम भनेको वास्तवमा यही हो, होइन? तपाईँ हाम्रो स्वभाव सफलताको लागि हुनुपर्ने जुन गुण धर्म जे पनि छ त्यसको अभावको कारणले पनि कहिलेकाहीँ हामी हेल्दी लिभिङबाट टाढा भइरहेका हुन्छौँ। ठिक छ,